देख सकता है आप चाहिँ, मैं चाहिँ दाल बाँड हूँ अभी, वो बहुत परेशान हो गया। आमा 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 आमा, इधर उधर क्या क्या है ताउति भनिरहेको छ। सो यतानिर अब दाल चाहिएको छ, हामी चाहिँ वडामा खाना दिँदैछौँ। हुन्छ दिदी, हुन्छ। ज्या ज्याकी धेरै गाह्रोले आमा आमा टोङ्गाएर ज्याक पर्ले, तर कामाकरामा दुई थाल चाहिँ ज्याकी पर्ले ज्या चाहिँ। सो अब यिनीहरू मसी पर्ले काम चाहिँ। तपाईँहरूलाई खाना पुग्यो हो दाइ? तपाईँहरूलाई खाना सबै पुग्यो हो? माग्नै माग्नै। सो देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ यस्तो एकदम ठाउँ सानो भएर चाहिँ एकदम उभिँदै बसेर त्यस्तै खाइरहेछ। यहाँ भात बाँड्दा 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 खात्रा खुत्रु गलिङ हो गया।
हामी पनि गलिङ।
यहाँ भाइहरू नि गली थाकेर आमामा बिजक रमाइलो छ।
म देखिनँ नि त फेरि त्यो अब।
सो फाइनली अब चाहिँ सकिन लाग्यो।
फाइनली सक्नु आँट्यो होइन? खाना बाँड्दा बाँड्दा
सो मैले चाहिँ दाल बाँडेर एक दुईजना बहिनीलाई सब्सक्राइब गरिदियो भने अरूले चाहिँ गरिदिन्छ गरिदिन्छ थाहा छैन।
वाइफाईको पासवर्ड दिइरहेको छ होइन?
अब भने चाहिँ यहाँ नृत्यतर्फ अब हेर्न जानुपर्ने हुन्छ हामी चाहिँ। सो अरू दाइहरूले चाहिँ किचनमा गर्नुहुन्छ। अब यस्तो बजार चाहिँ घुमेर जानु पर्ला जस्तो छ। पिङ्नी यहाँ घुम्दैछ।
चलाउँदैछ।
सो गाइस, अहिले भने चाहिँ माथि पाहुना टोलीहरूलाई चाहिँ हामीले खाना बाँड्दा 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 आमामा हातभरि दालै दाल लिएर हिँडिरहेको छु म चाहिँ अहिले। सो निकै गाह्रो हुने रहेछ दालहरू बाँडिदिनु चाहिँ। अनि कति हो मान्छे फेरि आमामा ठाउँ नभएर हो बहुत थक गया मैं चाहिँ, उसले चाहिँ मैं चाहिँ जा रहा हूँ अब बाजार घूमने के लिए।
पिङ पनि रोकेछौ। पिङ पनि रोकेछौ।
सो देखेगा आ रहा हूँ कर रहा है, लगता है अटक गया है ऊपर में कि क्या हो गया।
यो चाहिँ के के हो?
सो देखेगा बजार हो यहाँ चाहिँ। म लो पान रसवाला यो चाहिँ यहाँ डाइस जस्तो नि रहेछ।
डाइस।
सो तपाईँहरूलाई बजार नै देखाउने छु म।
पुरै जाडो भयो।
सो
म पनि खेल्न खेलेको त।
देख्न सक्नुहुन्छ, एकदम देख्न सक्नुहुन्छ बजार। तिर के के हो के के आमामा। यहाँ चस्मा, तर मेरो जस्ती युनिक चाहिँ छैन चस्मा, किनभने यो चाहिँ ठिक छैन।
चस्मा, चस्मा,
मेरो चाहिँ वासिङटन डोमी सहरबाट माग गरेको लोकल ब्रान्ड हो। सो यहाँ भाइ चाहिँ रहेछ, भाइले चाहिँ के के बेच्दै रहेछ त? किबीको रक्सी रु 500, कोदोको 3 पानी रु 500, यो चाहिँ मकै रु 600 रहेछ।
शिवाको यहाँ विज्ञापन गर्नु शिवाको इतिहास बुक।
शिवाको इतिहास बुक तपाईँहरू खरिद गरेर चाहिँ हेर्न सक्नुहुन्छ कि पढ्न सक्नुहुन्छ शिवाको इतिहास, सन्देश सुब्बाले लेख्नु भएको।
तर हाम्रो गाउँको फोटो छैन।
सो हाम्रो गाउँको छैन होला, तर भित्रभित्रै चाहिँ होला।
अच्छा, कति हो यसको मूल्य?
सो
मात्रै 200मा पाउनुहुन्छ तपाईँहरूले।
मात्रमा 200मा अरू नि देख्न सक्नुहुन्छ, धेरै छ यहाँ भाइले चाहिँ बेच्दैछ। सो अरू ठाउँमा पनि म हेर्छु, यहाँ चाहिँ आमा दुईजना दिदीहरूले चाहिँ लुगा बेच्दै हुनुहुँदो रहेछ। लुगा भन्दा नि चोली होला के के होला, अलिकति गाह्रो छ गाइज, मलाई चाहिँ आउँदैन। अब केटीहरूको चाहिँ आमा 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 के हो यो?
रक्सीहरू
यो रक्सी के के रहेछ। यहाँ चाहिँ दाइले झुम्काहरू राख्दै रहेछ। सो चिनेको जस्तो मान्छेहरू नि आएको रहेछ। आमा आमा हाम्रो दिदीहरू नि आएको रहेछ।
हेलो गाइस, हामी पनि आएको छौँ यो के अरे अर्थ बजार अरे, अर्थ होइन अर्थ।
आमा आमा अर्थे। सो गाइज पिकनिक आएर उ गर्दैछ। सो यहाँ नि आमा मान्छेहरू उभिरहेको छ। सो यहाँ चाहिँ पिङहरू बनाउँदैछ।
माथि कराउँदैछ
सो यहाँ आमा नानी चाहिँ पुरा गाडी चलाएर आएर छ। सो आङमे
हेलो।
आङले आङमे। सो आङमा अनि यता देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सो एकदमै पिङ चाहिँ यस्तो युनिक छ।
गीत गाउँदै हुनुहुन्छ। माथि माथि हो, माथि देखाउनु रे।
सो आमामा बहिनीहरू चाहिँ चिम्से ब्लाक गर्दैछ।
बोलेको त
भरे पिङ अहिले पिङ नचलेसम्म चिम्से ब्लाक गरेर चिम भरे पिङ चले बित्तिकै ऊ हुन्छ होइन। पिङको दाइ कसरी हो टिकट?
100 रुपियाँ।
आम्ला पैसा त घरमै पो छोडेर आयो त हौ, उता खेल्नु पर्ला जस्तो छ।
यो खेल्नु सस्तो छ, यो खेल्नु सस्तो छ।
सो आमामा चलिसकेको त पिङ चाहिँ आमा चिनोहरू रहेछ। सो पिङ खेल्दै रहेछ यहाँ चाहिँ। आमा आमा आमा। सो।
तपाईँहरूले चाहिँ। जङ्ग भाइ अनि हाम्रो भाइको केटाहरू पनि आएको छ। सो अब चाहिँ यहाँ बजारमा चाहिँ खासै रमाइलो लागेन मलाई। अब तपाईँहरूलाई चाहिँ म कार्यक्रम देखाउने छु। 100 रुपियाँ हो टिकट, आएर यहाँ अब बजारको फाइदा लिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सो यहाँ चाहिँ डान्स हुँदैछ रहेछ पर ग्राउन्डमा, यहाँदेखि यहाँनिर हो मेला खेला देखेको थियो हामी। सो म त्यता जान्छु, अब तपाईँहरूलाई देखाउने कोसिस गर्छु कि म जात जातिको नाच देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। दर्शक एकदमै मान्छेहरू चाहिँ यता बजार हेर्न आउनुभएको छ।
यस कार्य समिति अध्यक्ष शङ्कर राईज्यूलाई म आफ्नो
सो आज चाहिँ एकदमै मेला लागेको छ। ल कला र साहित्य देखाउनको लागि चाहिँ
साहित्य प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्दै
अहिले चाहिँ यहाँ हाम्रो गाउँको टोली देख्न सक्नुहुन्छ, एक प्याराफिट रहेछ।
आमन्त्रित विभिन्न किराँत राईहरूको साकेला नृत्य प्रस्तुतिको लागि मिक्लाजुङ गाउँपालिकाको तर्फबाट तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्दै माइक्रोफोन म हस्तान्तरण गर्न चाहन्छु अध्यक्षज्यूलाई।
सो यहाँ चाहिँ चिन्दिनँ म। सो अरूहरू पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले नि, अरू नि मान्छेहरू आउँदैछ। यिनी कहाँको हो त्यो त थाहा छैन मलाई नि। यो नि मगरको टोली हो। सो यहाँ नि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम। यो चाहिँ फाल्गुनन्द गाउँपालिका 4 को रहेछ।
पटे पटे आलामले
सो त्यही हो, यहाँ त देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ च्याम्ब्रुम एकदम खतरै छ,
यावा विनोद साम्लिवा। मेरो गजल साईमा यस प्रकार छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अब चाहिँ यहाँ गर्नु सक्छ।
आम्नो नुङ डोप्याङ्सा, आम्नो नुङ डोप्याङ्सा डेम्कालेन हुङमाओ खाचोप याङ्सा युङमा।
अब चाहिँ यहाँ साकेला हुनु खोज्दैछ मिक्लाजुङको। सो तपाईँहरूलाई पनि देखाउने छु म।
खान्द्रुङ किराँत युवालाई हामी तिनचुला पुजी सम्पूर्ण हाम्रा आकाश धरतीलाई पुज्ने एउटा सिलीको रूपमा हामी मान्दछौँ।
नृत्यमा मौलिक सांस्कृतिक र मुन्तुमी सामग्रीहरूलाई पनि यो यहाँ हामीले समावेश गराएका छौँ। म अहिले यहाँहरूलाई नाम वाचन गरेर सुनाउनेछु भन्दै उहाँहरूको नृत्य प्रस्तुत भइरहेको पनि जानकारी गराउन चाहन्छु।
1, 2 र 3 को संयोजनमा देख्न सक्नुहुन्छ साकेला नाच हुँदैछ। सो देख्न सक्नुहुन्छ सामग्रीहरू, देख्नु जातो पनि रहेछ, यो ढाका पनि होला, नाङ्लो कुच्चो। देख्न सक्नुहुन्छ यहाँ।
र अहिले हामीले देख्न सक्छौँ हाम्रो मुन्तुमी सांस्कृतिक र मौलिक सामग्रीहरूलाई आफ्नो ठाउँमा लिएर हाम्रो सहभागीहरूले बसिसक्नु भएको छ।
सक्नुहुन्छ।
उहाँहरूले आफ्नो क्षेत्रका सामग्रीलाई यहाँनिर प्रदर्शन गरिराख्नु भएको छ। मौलिक वस्तुहरूको यहाँ र सांस्कृतिक वस्तुहरूलाई र मुन्तुमी वस्तुहरूलाई यहाँनिर सामग्रीहरूलाई यहाँहरूले प्रदर्शन गरिरहेको देख्न सक्छौँ।
सो गाइस अहिले भने चाहिँ यहाँ आफ्नो सामग्रीहरू चाहिँ प्रयोग गर्दै हुनुहुन्छ नाच्नु हुनेले।
राईको कल्चर हो यसरी यार।
चाहिँ कल्चर हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नि। एकदमै आफ्नै कामहरू। यहाँ चाहिँ हलो पनि जोतेर आउँदैछ। यहाँ चाहिँ मकै छर्दैछ बहिनीले।
र आदरणीय दर्शकवृन्दहरू, हाम्रो यो न्यान्दा साकेलापाहरूको पहिलो सिल्ली लाच्छुङ सिल्ली भूमि पूजा सम्बन्धीको सिल्ली अहिले यहाँ प्रस्तुत भइरहेको जानकारी गराउन चाहन्छु। र हाम्रो वरिपरि प्रवर्धकहरू पनि आफ्नो हतियारहरूलाई लिएर अगाडि बढिरहनु भएको हामी देख्न सक्छौँ। जसमा ढाका एकातर्फ ढङ्गालाई हुनुहुन्छ, अर्कोपट्टि मन्दिर दिने भनेर कानुन र मनोज हुनुहुन्छ। काठ धनु नेपाली तर्फ सञ्चालन भएको छ। खुकुरी जुर्नी पनि
राईले मही पार्नु जान्दा
लडाइँमा लडाइँ हुनुहुन्छ। र उहाँहरूले वरिपरि भएका घेरा बाहिर आएर रक्तको रूपमा आफ्नो प्रस्तुति गरिरहनु भएको छ। र घेराभित्र सिल्ली प्रदर्शन भइरहेको छ भने घेरा बाहिर मौलिक र सांस्कृतिक झाँक्रीहरूको प्रदर्शन भइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
बहिनी के गरेको तिमीले चाहिँ? यो के गरेको?
हेरेको।
के गरेको यो चाहिँ खासमा?
हेरेको।
हो। यहाँ बहिनी चाहिँ के हो यो?
हजुर।
के हो यो?
चिन्डो।
चिन्डो हो। बहिनी चाहिँ के कुट्दै गरेको?
धान कुटेको।
हजुर, धान कुटेको।
धान कुटेको।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढिकी कुट्दै हुनुहुन्छ, यहाँ चाहिँ जाँतो पिस्दै हुनुहुन्छ, अनि यहाँ चाहिँ ढाका बुन्दै हुनुहुन्छ। र भाइले चाहिँ के गरेको भाइ हो?
झ्यालम्बर बाँध्न लागेको। झ्यालम्बर बाँध्न।
झ्यालम बजाएको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढाका बहिराको उनी गरिराख्नु भएको छ।
र यस पछाडिको सिल्ली
यहाँ चाहिँ जाँड छाड्दै हुनुहुन्छ बहिनीहरू चाहिँ। साँच्चीकै एकदमै मैले हामीले खानु पाइन्छ,
भन्ने रास
हुन्छ।
म पनि खानु पर्यो अब।
प्रस्तुत गरिराख्नु भएको छ।
यहाँ चाहिँ बहिनीले
र
र बहिनीहरूले चाहिँ दिएको छ कोदोको चाड एकदमै
सामग्रीहरू नृत्यतर्फको लोप हुँदै गएका सामग्रीहरू हामी देख्न सक्छौँ।
एकदमै साँच्चीकै मौलिक झल्काएको छ यहाँ बहिनीहरूले चाहिँ। अलिकति ल्याउनु पर्छ यहाँ चाहिँ।
संस्कृतिमा आधारित सामग्रीहरू देख्न सक्छौँ।
आमामामा, सांस्कृतिक आधारित एकदमै साँच्चीकै बहिनीहरूले चाहिँ दिएको छ।
मौलिक लोकतन्त्रसँग सम्बन्धित सामग्रीहरू म यहाँ केही कुराहरू वाचन गरेर सुनाउन चाहन्छु।
सो
जस्तै
एकदमै साँच्चीकै झल्काएको छ बहिनीहरूले चाहिँ।
प्रयोग हुने सामग्रीहरू हलो, जुवा, कल्लुडो, कुट्टो, कोदालो जस्ता सामग्रीहरू यहाँ प्रदर्शन भइरहेको छ।
के गरेको बहिनी यो चाहिँ? के गरेको यो? घिउ राख्ने ठेकी हो?
र उभौलीतर्फ दोङ्गामा ढिकी, जातो, नाङ्लो, न्यालो र मुङ्ग्रो, कोदो कुट्ने मुङ्ग्रो जस्तो सामग्रीहरूको यहाँ प्रदर्शन भइरहेको भन्ने जानकारी गराउन चाहन्छु।
चाहिँ ढक्कला हो बहिनी? हुर ठुलो। यहाँ चाहिँ बहिनीले चाहिँ मही पार्दै हुनुहुन्छ हो? मही पार्दै हुनुहुँदो रहेछ। हो, यहाँ हाम्रो बहिनीले चाहिँ के गर्दै हो?
दुध धोएर दुध पकाउँदै गरेको।
ओ, यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ दुध धोएर दुध पकाउँदै हुनुहुन्छ। सो एकदमै मौलिक झल्काएको छ यहाँ चाहिँ हाम्रो यस यहाँ चाहिँ एकदमै रमाइलो, यहाँ चाहिँ एकदमै संस्कृति झल्काएको छ।
र सामग्री प्रदर्शनकर्ताहरूले आफ्नो कामहरू गरिरहनु भएको छ। हलो जोत्नेले हलो जोतिरहनु भएको छ, बिउ लगाइरहनु भएको छ, ढिकी कुट्नेले ढिकी कुटिरहनु भएको छ भने जातोले जातो चलाइरहनु भएको छ भने जाँड छान्ने टिमले जाँड छानिरहनु भएको हामी देख्न सक्छौँ।
सो देख्न सक्नुहुन्छ।
साँच्चीकै मौलिक झल्काएको छ, एकदमै मनै खुसी भएको छ मलाई चाहिँ।
सामग्रीहरूलाई हामीले मौलिक सामग्रीको रूपमा प्रदर्शन गरेका छौँ र मुन्धुमी हतियारतर्फ भाला, तरबार कट्टी, टाँड धनु, खुकुरी खुरुम्बी र साङ्गेनलाई हाम्रो मुन्धुमी हतियारतर्फ हामीले प्रदर्शन गरिरहेका छौँ। यी मुन्धुमी सामग्रीहरू हाम्रा रक्षकज्यूहरूले प्रदर्शन गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो अन्तिम सिल्ली, यानि कि छैटौँ सिल्ली, तारावासा सिल्ली, भेवामावा सिल्ली यहाँ प्रस्तुत हुन लागिरहेको छ। र हाम्रो मुन्धुमी सांस्कृतिक र मौलिक सामग्री प्रदर्शनकर्ताहरूले पनि आफ्नो सामग्रीलाई प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ। हाम्रो स्टेजको अगाडि दुनेरोमा डाडु चलाइरहेको देख्न सक्छौँ र यहाँ तुलो, अहिलेको आधुनिक विकाससँगै हामी नाप तौलको विकासमा हामी अहिले धेरै अगाडि बढिसकेका छौँ, तर हाम्रो पिता पुर्खाहरूले प्रयोग गर्दै आएका तुलो जुन कि धार्ने र बिसाउने भनेर नाप तौल गरिन्थ्यो, ती कुराहरूलाई पनि हामीले यहाँ प्रदर्शन गरेका छौँ। र स्टेजको देब्रेपट्टि हाम्रो जाँड छान्ने, रियलमा जाँड छान्ने क्रम पनि भइरहेको छ। यसलाई पनि हामीले प्रदर्शन गरिरहेका छौँ। र अब हाम्रो नृत्य टोलीहरू फेरि आउँदो साल भेट्ने बाचा गर्दै एकैछिन भए पनि हामी छुटौँ है, हाँसी है भन्दै बाई बाई गरिराख्नु भएको छ। हाम्रा नृत्य टोलीहरूद्वारा फेरि पनि भेट्ने आशा अपेक्षाको साथ बाई बाई गरिरहनु भएको हामी देख्न सक्छौँ।
फुल टाइमर भी हो, मालुम टाइम।
देउताहरू यसरी नाच्छन् अरे भन्ने जुन स्मरण गर्दै यसलाई नेपालीमा चाहिँ देउता नाच भनिन्छ, जुन उपयोग गर्नुभएको छ अहिलेको कलाकार भाइ बहिनीहरूले।
अहिले भने चाहिँ खुममाया गाउँपालिकाको यहाँ च्याब्रुङ नाच देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
केलाङमा एउटा कुसुरक्पा भन्ने ताल सबभन्दा महत्त्वपूर्ण मानिन्छ। यो केलाङ।
सो गाइज, अहिले भने चाहिँ रातिको 11 बज्न लाग्यो। सो कन्सर्ट पनि सक्न लाग्यो। हामी चाहिँ अनि तल चाहिँ अब अलिकति गाउँदैछ थोरै थोरै, त्यो भएर दाइहरूले चाहिँ जाउँ अब भन्नु थाल्यो। त्यही भएर चाहिँ हामी चाहिँ म, दिनेश दाई अनि त्यसपछि कविजी, हाम्रो युकल सुनारजी हुनुहुन्छ, तिनजना चाहिँ हामी चाहिँ अब घर फिदिम रुममा चाहिँ जानु पर्यो। त्यो भएर चाहिँ हामी चाहिँ जान लागिरहेको छौँ। सो त्यही हो, आज एकदमै राम्रो भयो एकदम। यो सेवा कला संस्कृति महोत्सव चाहिँ एकदम रमाइलो भयो मलाई। अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो कन्टेन्ट, भ्लगको कन्टेन्ट कस्तो लाग्छ होइन? अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई एकदम एक अवश्य कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। मेरो भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई अवश्य कमेन्ट चाहिँ गरिदिनु होला है त।